नेपालमा लामखुट्टे राष्ट्रियतासँग पनि जोडिएको छ। हाम्रो राष्ट्रिय स्वाधीनतालाई बचाउनका लागि लामखुट्टेले ठुलो भूमिका खेलेको छ भनेर पनि भन्छन्। जसरी अङ्ग्रेजसँग नेपाल लड्दै थियो, त्यो बेला मच्छेटले खेलेको भूमिका हाम्रो राष्ट्रियता जोगाउनका लागि र अहिलेको नेपाल रहनका लागि चाहिँ ठुलो भूमिका छन् भनेर भन्छन्। तपाईँ त पुरानो व्यक्ति पनि, यो विषयमा अलिकति स्मरण गराइदिनुहोस् न।
एक्ज्याक्टली, यो एकदम यो बडा चाहिँ एकदम यो चाखलाग्दो हिस्ट्री हो हाम्रो देशको कन्ट्रीमा। जुन बेलामा चाहिँ भारतमा इस्ट इन्डिज कम्पनीहरूले तपाईँको राज्य गरिरहेको थियो, अङ्ग्रेज सरकारको राज्य थियो, हुकुमत थियो, त्यो बेलामा चाहिँ तपाईँको हाम्रो देश चाहिँ उत्तरी भागमा पर्थ्यो र अङ्ग्रेजहरूको आँखा त डेफिनेटली हाम्रो नेपालको सौन्दर्य नै एकदम हिमालको देशलाई चाहिँ उनीहरूको आँखा गाडिरहेको थियो। र त्यो बेलाको चाहिँ इस्ट इन्डिज कम्पनीको चाहिँ प्रमुख जेम्स विलियम भन्ने जुन चाहिँ थिए, उहाँको ट्रुपले चाहिँ नेपालमा आँखा गाडिसकेपछि नेपाललाई पनि एट्याक गर्नुपर्छ भनेर त्यो बेलामा चाहिँ जब उहाँले नेपालतिर चाहिँ आउनुभयो, हाम्रो नेपालको चारकोसी झाडी चितवनमा जुन अहिले त चारकोसी झाडी त धेरै किसिमले मासियो, त्यो बेलामा यस्तै किसिमको प्रजातिका मच्छरहरू थिए कि लामखुट्टेहरू थिए कि जसले गर्दाखेरि अङ्ग्रेजको ट्रुपहरू त्यहाँबाट पस्न नपाउँदै, सीमा क्रस गर्न नपाउँदै भकाभक तपाईँको चाहिँ औलो लागेर फिभर ज्वरो आउने, तपाईँको त्यहाँको सबभन्दा मेजर जर्नल प्रमुख जुन ट्रुपको प्रमुखलाई पनि तपाईँको हाई ग्रेड अफ फिभर भएर उसलाई तुरुन्तै इङ्ल्यान्डमा लगेर चाहिँ उपचार गर्नुपर्ने स्थिति आएर उनीहरू त्यहाँबाट पछि हटेर ओहो यो हिमालय भएको कन्ट्रीमा चाहिँ हामी जान नसकिँदो रहेछ, यसलाई पछि विचार गर्नुपर्छ भनेर फर्काएर देशलाई अङ्ग्रेजको सत्ताबाट पनि बचाएको पनि इतिहास छ क्या मस्किटो लामखुट्टेले गर्दाखेरि।